नमस्कार साथीहरू, नजिकै गरेको मधेस प्रदेश चौथो तहको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। कति क्वेसन मिलाउनुहुन्छ प्र्याक्टिस गर्दै जानुहोला र यसको सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप वा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। कति मिलाउनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा हैन सौर्यमण्डलको कतिौँ ठुलो उपग्रह हो भनेको छ। पहिलो, दोस्रो, चौथो वा पाँचौँ भनेर अप्सनहरू दिएको छ। कतिौँ ठुलो हो त साथीहरू, तपाईँले गेस गर्नुहोस् त हैन। पृथ्वीको एकमात्र हो, यो चाहिँ पाँचौँ ठुलो उपग्रह हो है। दुईमा हेर्छौँ हामी, क्वेसन नम्बर 2 मा रहेको छ, युरोप महादेशको सबै सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अस्ट्रेलियापछि विश्वको दोस्रो सबैभन्दा सानो महादेश युरोप हो। यस महादेशको उत्तर दक्षिण चौडाइ 4500 किलोमिटर रहेको छ भने पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर रहेको छ। यस महादेशले विश्वको कुल क्षेत्रफलको करिब 7% भूभाग ओगटेको छ। विश्वकै ठुलो कोणधारी वन टोएगा वा टाइगा चाहिँ युरोपमा पाइन्छ भनेर भनेको छ। यी भनाइहरू तपाईँले विचार गर्दा सबै भनाइहरू सही रहेका छन्। सो 1 2 3 4 सबै सही थाहा पाउनुपर्छ है यी कुराहरू। नेक्स्टमा हेर्छौँ। ल यो मिलाउनुहुन्छ कि नै तपाईँले गेस गर्दै जानुहोस् है। क्वेसन सोध्ने भनेकै तपाईँलाई यस्तै क्वेसन सोध्ने हो, बाहिरको क्वेसन होइन, यो सिलेबसमा जे छ त्यही क्वेसन सोध्ने हो। क्यानाडा र अमेरिका बिचको सीमारेखालाई के भनिन्छ? 24 प्यारालाल, 17 प्यारालाल, 38 प्यारालाल वा 49 प्यारालाल भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू, तपाईँले गेस गर्नुहोस् त। कुन कुन देश बिचको भन्यो त? क्यानाडा र अमेरिका बिचको चाहिँ अप्सन डी 49 प्यारालाल है। क्षेत्रफलका आधारमा नेपालको दोस्रो ठुलो उपमहानगरपालिका कुन हो? घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? दोस्रो भन्यो हैन, पहिलो घोराई भयो, दोस्रो कुन होला साथीहरू? ल ठ्याक्कै कमेन्ट गर्नुहोस् त। 4 को ए बी हैन सी डी भनेर यसरी कमेन्ट गर्नु होला, म हेर्छु है। ल कसले मिलाउनु भयो? यसको राइट एन्सर हुन्छ अप्सन बी तुलसीपुर उपमहानगरपालिका। नेक्स्टमा हेर्छौँ, विभिन्न वस्तुका लागि प्रसिद्ध स्थानको सम्बन्धमा समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। गलबन्दीको लागि प्रसिद्ध भनेको रहेछ है, छालाको लागि प्रसिद्ध, तरकारीको लागि, तेलको लागि भनेको छ। अब छालाको लागि प्रसिद्ध दैलेख हो भनेपछि बीको 2 हुनु पर्यो, बीको 2 एउटामा मात्रै छैन है। त्यसपछि अर्को रहेको छ तेलको लागि खोकना, 4 पनि लास्टमा हुनु पर्यो। यसरी हेर्दा त हाम्रो राइट एन्सर अप्सन ए रहेछ। गलबन्दीको लागि कास्की हो, तरकारीको लागि ठिमी है, अप्सन ए राइट एन्सर। नेक्स्टमा जान्छौँ हामी, 6 मा रहेको छ दिएका मध्ये गलत भनाइ कुन हो पहिचान गर्नुहोस्। पाँचपोखरी झरना रामेछाप जिल्लामा पर्छ। नेपालको सबैभन्दा सानो मूर्ति विश्वरूपको मूर्ति हो। बाँकोट गुफा दैलेख जिल्लामा पर्छ। सोलुखुम्बु जिल्लामा पर्ने शान्ति पिकको उचाइ 7591 मिटर रहेको छ। यहाँमध्ये एउटा भनाइ चाहिँ तपाईँको गलत छ है, एउटा भनाइ गलत छ। त्यो रङ स्टेटमेन्ट कुन हो तपाईँले चुज गर्नुपर्नेछ। यसको राइट एन्सर हुन्छ साथीहरू, पक्कै पनि तपाईँले मिलाउनु भयो, बाँकोट गुफा कहाँ पर्छ त? जाजरकोटमा पर्छ। So option C right answer. The social contract नामक पुस्तकका लेखक को हुन्? भोल्टेयर, जिनज्याक रुसो, नेपोलियन बोनापार्ट वा कार्ल मार्क्स भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी जिनज्याक रुसो है। 8मा हेर्छौँ, राष्ट्रिय जनगणना 2078 का सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा लिच्छवीहरूको आगमन भारतको वैशालीबाट भएको थियो। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा नरेन्द्रदेव हुन्। राजा मानदेवका 3वटा रानी थिए। राजा नरेन्द्रदेवको पालामा नेपालमा द्वैध शासन व्यवस्थाको अन्त्य भएको थियो भनेको छ। यी भनाइहरू त सबै सही रहेका छन्, अप्सन सी राइट एन्सर। ल अर्को गेस गर्नुहोस्, 9 नम्बरको नेपालको इतिहासमा धोकेबाज नेता भनेर कसलाई चिनिन्छ? मरिचमान सिंह, ऋषिकेश शाह, कृष्ण प्रसाद कोइराला वा डाक्टर तुलसी गिरी भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन डी डाक्टर तुलसी गिरी है। नेपालमा संविधान दिवस कहिले मनाइन्छ? असोज 1 गते वा असोज 2 गते, असोज 6 गते वा असोज 3 गते। दुईवटा जस्तो क्वेसन तपाईँलाई यो संवैधानिक व्यवस्था वा संविधानबाट सोध्छ है। सिलेबस हेर्नु भएकै छ होला, मैले यही च्यानलमा राखिदिएको छु, हेर्नु होला है। सिलेबस चाहिँ हेर्नुपर्ने हुन्छ वा तपाईँले जिकेआईको पानी बनाएपछि यसमा अरू त्यस्तो केही पनि छैन है। यसको राइट एन्सर हुन्छ अप्सन डी असोज 3 गते संविधान जारी भएको दिन। अर्जुनको धनुलाई के भनिन्छ? सुपार्श्व वा विजय वा गाण्डीव वा पिनाक भनेको छ। यसको राइट एन्सर के हुन्छ त? गाण्डीव हैन, अप्सन सी राइट एन्सर। बच्चा जन्मन साथ कुखुराको रगतले नुहाइदिने चलन कुन जातिमा प्रचलित रहेको छ? लोमी, दनुवार, धिमाल, शेर्पा भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी दनुवार। घटस्थापना अश्विन शुक्ल प्रतिपदामा पर्छ भने गाई जात्रा कुन तिथिमा पर्छ? श्रावण शुक्ल पञ्चमी वा भाद्र कृष्ण प्रतिपदा वा भाद्र शुक्ल चतुर्थी वा आश्विन शुक्ल सप्तमी भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू भाद्र कृष्ण प्रतिपदा है, अप्सन बी। पर्खालभित्र र बाहिर नामक कृतिका लेखक को हुन् भनेको छ। पर्खालभित्र र बाहिरका लक्ष्मीप्रसाद देवकोटा वा विष्णुकुमारी बाइबा पारिजात हैन, त्यसरी भवानीदास गुप्ता भवानी विष्णु वा झमक कुमारी घिमिरे भनेको छ। पारिजात हुन् हैन, अप्सन बी राइट एन्सर वा विष्णु कुमारी बाइबा। अब हेर्छौँ हामीले क्वेसन नम्बर 15 मा नेपालको आर्थिक विषयसँग सम्बन्धित दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा रेलवे सेवाको सञ्चालन विक्रम सम्वत 1993 मा भएको, बन्दीपुर केबुल कारको औपचारिक उद्घाटन 2081 जेठ 31 गते भएको र बलेवा विमानस्थल बागलुङ जिल्लामा पर्छ भनेको छ है। अब यसमा राइट एन्सर के हुन्छ तपाईले गेस गर्नुपर्ने छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? अप्सन डी सबै भनाइहरू सही रहेका छन् है त। नेक्स्टमा हेर्छौँ, जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? है, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो र जनक शिक्षा सामग्री केन्द्रको स्थापना कहिले भएको हो भन्छ। शिक्षा मन्त्रालयको स्थापना त 2007 सालमा भएको हो है, नर्मल्ली यो थाहा भइहाल्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डको स्थापना 2073 असार 15 मा भयो। पाठ्यक्रम विकास केन्द्रको 28 सालमा भयो भदौ 5 गते र जनक शिक्षा सामग्री केन्द्रको स्थापना विक्रमसम्म 2035 असोज 8 गते है, अप्सन ए राइट एन्सर। नेक्स्टमा हेर्छौँ हामी 17मा आर्थिक सर्वेक्षण 82 81 82 है, 82 82 भएको छ। पछिल्लो आर्थिक सर्वेक्षण भनेर बुझ्नु न होइन त, सोध्ने नै त्यही हो। पछिल्लो आर्थिक सर्वेक्षण अनुसार इन्टरनेट ग्राहक घनत्व कति रहेको छ? 144.23% वा 143.23% वा 142.23% वा 141.23% भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 144.23%। थामे जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित रहेको छ? मुगु, सोलुखुम्बु, म्याग्दी वा सङ्खुवासभा। यसको राइट एन्सर हुन्छ अप्सन बी सोलुखुम्बु है। ल नेक्स्टमा हेर्छौँ, यहाँ संविधानको धाराहरूबाट हामीले जोडा मिलाउनु पर्ने रहेछ है। अब धारा 41 मा ज्येष्ठ नागरिकको हक होइन, त्यसै गरेर धारा 52 मा राज्यको दायित्व, धारा 54 मा अनुबोधन सम्बन्धी व्यवस्था, अनुगमन सम्बन्धी व्यवस्था र धारा 53 मा प्रतिवेदन पेश गर्ने भनेको छ। यसरी हाम्रो राइट एन्सर अप्सन सी हुने देखियो होइन त। ल नेक्स्टमा जान्छौँ हामी। राष्ट्रिय सुरक्षा परिषदमा दिएका मध्ये को सदस्य रहने व्यवस्था छैन? नेपाल सरकारको मुख्य सचिव, नेपाल सरकारको अर्थमन्त्री, नेपाल सरकारको रक्षा मन्त्री वा नेपाल सरकारको कानुन मन्त्री भनेको छ। कानुन मन्त्री चाहिँ रहँदैन होइन नेपाल सरकारको। ल नेक्स्टमा हेर्छौँ, म्याडम क्युरीको जन्म कुन देशमा भएको थियो? थाइल्यान्ड, पोल्यान्ड, अमेरिका वा बेलायत भनेको छ। यसको राइट एन्सर अप्सन बी पोल्यान्डमा। अक्सिजनका आविष्कारक को हुन्? अलेक्जेन्डर ग्राहम बेल है, फुल्टन वा जे प्रिस्टले वा वाटरम्यान भनेको छ है। अक्सिजनका आविष्कारक चाहिँ जे प्रिस्टले है, अप्सन सी।
प्लाज्मामा कति प्रतिशत पानी हुन्छ? 70%, 80%, 90% वा 100% भनेर दिएको छ। यसको राइट एन्सर हो अप्सन सी 90%। दिगो विकासका लक्ष्यहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्। लक्ष्य नम्बर 1, 2 हैन 13, 15 भनेको छ है। अब एकमा के रहेको छ त साथीहरू? नो पोभर्टी है, गरिबीको अन्त्य। दुईमा जिरो हङ्ग्री, 3 2 हुनु पर्यो, यही हुन देखियो हैन। अनि यसको यो भइहाल्यो होइन र। लक्ष्य नम्बर 15मा जमिन माथिको भयो, त्यसपछि लक्ष्य नम्बर 13मा क्लाइमेट चेन्ज है। ओके, नेक्स्टमा जाउँ हामी। 25 नम्बरमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नु। संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान दिने 7 राष्ट्रहरूलाई बिग सेभेन भनिन्छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार पुरस्कारबाट सम्मानित हुने नेपाली गणेशमान सिंह हुन्। स्थापना कालमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 11वटा राष्ट्र सदस्य थिए। युएनओका महासचिव वान की मुन दक्षिण कोरियाका नागरिक हुन् भनेर भनेको छ है। अब यी भनाइहरूमध्ये सबै भनाइहरू पक्कै पनि सही रहेका छन् है। Option D right answer. Khaptad राष्ट्रिय निकुञ्जको सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2042 सालमा भएको हो। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा पर्छ। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। अनि रतुवा, कस्तुरी मृग, घोरल, चरीबाघ, चितुवा आदि पाइने यस राष्ट्रिय निकुञ्जको सूचना विक्रम सम्वत 2043 साल असार 9 गतेको राजपत्रमा प्रकाशन गरिएको थियो भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी सबै सही। नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सविता भण्डारी, सुशीला कार्की, पम्फा भूषाल वा विमला भण्डारी भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ Sabita Bhandari, option A right answer है। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? जनकपुर बोल्टस वा सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज वा लुम्बिनी लायन्स भनेको छ। यसको राइट एन्सर चाहिँ अहिले लुम्बिनीले जित्यो होइन। मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? मधेस रिलेटेड नै छ, यो जान्नुहोस् है। विक्रम सम्वत 2082 असार 1 वा विक्रम सम्वत 2082 वैशाख 1 वा विक्रम सम्वत 2082 जेठ 1 वा विक्रम सम्वत 2082 साउन 1 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी विक्रम सम्वत 2082 साउन 1। प्रतिनिधि सभा निर्वाचन 2082 को सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। अब निर्वाचन आयोगमा दर्ता कायम भएका राजनीतिक दल चाहिँ 136वटै हुन् कि कति? 136वटै त हुन् होइन, सिधै भयो। अनि प्रत्यक्षतर्फ कुल उम्मेदवार 3406 जना अनि समानुपातिकतर्फ चाहिँ 3135 जना र कुल मतदाता चाहिँ तपाईँको 1,89,03,689 होइन। यो त खासै महत्त्वपूर्ण नहोला, सबभन्दा बढी महत्त्वपूर्ण यो है त यसमा भएको। यसरी राइट एन्सर अप्सन डी। अब हाम्रो यहाँ आइक्यूको क्वेसनहरू रहेछ है, हेरौँ है त आइक्यू क्वेसनहरू। From the given alternative, select the word which can not be formed using the letters of the given word. यो अनेस्टीमा भएको वर्डहरू तपाईँले युज गरेर कुन बनाउन सक्नुहुँदैन? एनइएसटी, एनइएसटी त यहीँ बनिहाल्यो होइन, यो मिलेन। एस ए यो एन्सर चाहिँ भएन, यो बन्न चाहिँ बन्ने भयो है, फर्मड हुने भयो। एसओएनइडी हुने हो कि के हो? होन्ड भनौँ न। यसमा चाहिँ हेर्नुहोस् त, एच भन्छ, एचओएन, एचओएन, एचओएन त छ, त्यसपछि ई पनि छ, तर डी यहाँ छ त छैन, सो यो डी छैन, सो यो चाहिँ बनाउन सकिँदैन। So option B right answer. समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। चामल, मकै, कोदो, काउली। हेर्नुहोस् त, चामल, मकै, कोदो अन्न अन्तर्गत पर्छन् होइन त, यो त काउली त तरकारी अन्तर्गत छ, सो यो मिल्ने भयो त मिल्ने भएन। Option D right answer. In the following question find out the alternative which will replace the question mark भनेको छ। तपाईँले यसको लागि छुट्टै बुक पनि किन्नु पर्दैन मधेस प्रदेशको लागि। यदि तपाईँले सङ्घीय नासु खरिदार वा कुनै एउटा प्रदेशको किन्नु भएको छ फर्स्ट पेपरको भने फर्स्ट पेपरको लागि छुट्टै किताब किन्न पर्दैन है। तपाईँ हाम्रो ग्रुप जोइन गर्नुहोस्। ओन्ली तपाईँको कति छ 499 हैन। 499 रुपियाँमा नै ग्रुप जोइन गर्न पाउनुहुन्छ। लगभग 50वटा जति तपाईँले इक्जाम फिडब्याक सेट PDF पाउनुहुन्छ है। मधेस प्रदेश विशेष नोट पनि पाइहाल्नुहुन्छ अनि आइक्यूको कम्प्लिट फिडब्याक हुन्छ। भनेपछि तपाईँले न आइक्यूको क्लास लिनु पर्यो है, एकदमै सस्तोमा राम्रो तयारीको लागि चाहिँ अहिले नै मेसेज गरिहाल्नुहोस् है। In the following question find out the alternative which will replace the question mark भनेको छ। अब 33को 30 भए जस्तै 54को कति होला भनेको छ। हेर्नुहोस् त सम्बन्ध कसरी छ। यो 33को 30 यो र यो गुणान गरेर 1 जोडेको छ भन्न पनि सकियो। 5 चौको 20 1 21 छ है। ओहो, यसरी पनि एन्सर आयो। त्यसपछि अर्को हेरौँ त, एउटा चाहिँ कस्तो छ भन्दा अर्को चाहिँ फेरि यताबाट पनि भन्छ है। यसमा हेर्नुहोस् त, अब 10 तिया 30 प्लस 3 इन्टु 3 प्लस 3, यसमा पनि इन्टु 3 प्लस 3 होला, 51 प्लस 3 54, अप्सन बी मिल्छ है। मैले राखेको चाहिँ अब यसरी तपाईँको डी पनि एन्सर मिल्ला जस्तो छ। अब यसमा एन्सर कीमा कसरी राखेको छ त्यही नै राइट एन्सर हुन्छ। एन्सर कीमा अप्सन बी छ, सो बी राइट एन्सर है। Okay, a series is given with one term is missing भनेको छ। मिसिङ टर्म हामीले पत्ता लगाउनु पर्यो अरे। अब यसबाट 3 3 3 3 3 21 आइगयो है, अप्सन ए। सोधेकै क्वेसन हो, सजिलो भए पनि। हेर्नुहोस् त यसमा कसरी गइरहेछ। यो इभन नम्बरको आधा छ, इभन नम्बरको आधा छ, इभन नम्बरको आधा छ, तर अड नम्बरको दोब्बर छ। यसमा हेरौँ है त, इभन नम्बर हो आधा छ, ठिक छ, अड नम्बर हो दोब्बर छ, त्यसै गरेर यो अड नम्बर हो दोब्बर छ, यो इभन नम्बर हो आधा छ है। यसको मतलब इभन नम्बरलाई आधा गर्ने, अड नम्बरलाई दोब्बर गरेको। हेरौँ त यो मिल्यो त मिलेन, सुरुमै मिलेन। 4को 2 ठिक छ, 6को 3 ठिक छ, 2को 1 ठिक छ, तर यो मिल्यो त मिलेन। 9को 8 मिलेन, 8को 4 ठिक छ इभन नम्बर, यसलाई अड नम्बर ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। आधा आधै त गर्नु पर्यो, सबै आधै गर्नु पर्यो, यो चाहिँ दोब्बर गरेकै छ, option D. In a certain code language भेरियसलाई चाहिँ यसरी कोड गरिन्छ भनेपछि पेन्सनलाई कसरी कोड गरिएला भनेको छ। हेर्नुहोस् त 36 नम्बरको यो चाहिँ कसरी गरेको छ भन्दा साथी हेर्नुहोस् है। अब यो 22मा पर्छ कि कतिमा पर्छ? 22मा पर्छ। भी 22मा पर्छ भने यसलाई चाहिँ 27बाट घटाइदिनुहोस्, कति हुन्छ? 5 हुन्छ। त्यही 5 यहाँ आएको छ। यदि तपाईँको कन्सोनेन्ट लेटर हो भने त्यसलाई 27बाट घटाउने, भन्नुको मतलब यसको रिभर्समा जे पर्छ त्यही लेखिदिने। भीको रिभर्समा ई पर्छ, ई 5 नम्बरमा पर्छ। अब यो चाहिँ के हो त? भवल लेटर हो, भवल लेटरको स्क्वायर लेखिदिने, 1 हुन्छ, 1को स्क्वायर कति त? 1। पहिला प्लेस भ्यालु पत्ता लगाउने, यो 22मा, यो ए चाहिँ 1मा, आर 18मा, यो 9मा है, यो 15मा, त्यसपछि 21मा, त्यसपछि कतिमा? 19, 19मा। यसरी छ भने अब यो कन्सोनेन्ट लेटर हो, कन्सोनेन्ट लेटरको प्लेस भ्यालुलाई चाहिँ रिभर्समा लेखिदिने, अर्थात् 27बाट घटाइदिने, कति आयो? 22 घटाउनुहोस्, 5 आयो। यसको चाहिँ स्क्वायर गरिदिने, यो किन त भन्दा भवल लेटर हो, 1 5 1। त्यसपछि यो 18 को उल्टो, 18 के हो त? यसको पनि उल्टोमा लेखिदिनु पर्यो। त्यसो भए यसको 27बाट घटाउनुहोस् 9। त्यसपछि यो 9, 9को त स्क्वायर गर्नु पर्यो, 81, 81 मिलिरहेछ नि गाइज। त्यसपछि अर्को यो 15, 15 पनि भवल लेटर हो, स्क्वायर गर्नुहोस् 225। त्यसपछि यु पनि के हो त? भवल लेटर हो, स्क्वायर गर्नुहोस् 441 हैन, 441। त्यसपछि यो के हो त? कन्सोनेन्ट लेटर हो, 27बाट घटाउनुहोस्, अर्थात् यसको रिभर्स लेख्नुहोस्, 19 घटाउनुहोस् कति? 8। ओके, बुझ्नुभयो कम्प्लिटली? नबुझ्ने त कुरै छैन। अब यसरी नै जान्छौँ हामी। हामीलाई पीको उल्टो चाहियो, अर्थात् 27बाट हाम्रो 16 घटाउनु पर्यो भन्छ, अर्थात् तपाईँले कण्ठ गर्नुभएको छ भने पनि भइहाल्छ होइन, केपी ओली भन्दै कण्ठ गरे पनि भइहाल्छ यो चाहिँ, नत्र केपी कँडेल भने पनि भयो है, केपी खनाल, अहिले त अब केपी भन्ने पनि छ नि। यसको घटाइदिनुहोस् त कति हुन्छ? घटाउनै परेन, के कतिमा पर्छ? 11मा पर्छ, 11बाट स्टार्ट भएको हुनु पर्यो, ओन्ली वान छ। दोस्रोसम्म हेरिदिउँ न होइन। यो के हो त? भल लेटर हो, 5को स्क्वायर गर्नुहोस् 25, अप्सन बीमा छ नै। ओके, 37मा जान्छौँ हामी। पाँचवटा साथीहरू I J K L N M छन् अरे। M income is more than L, जसको बढी छ त्यसलाई ठुलो गराइदिउँ, एलको भन्दा ठुलो, लेसर देन एम। के को के भन्यो? के को इन्कम चाहिँ एलको भन्दा बढी छ, केबाट सुरु रहेछ है, मैले यो एम हेरेको छु, केबाट, के को चाहिँ एलको भन्दा ठुलो छ तर एमको भन्दा कम छ भनेपछि एमको त अझ ठुलो रहेछ होइन। यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ। त्यसपछि जेको इन्कम चाहिँ सबैभन्दा कम छ भनेको छ, जेको सबैभन्दा कम छ, then के को आईको इन्कम चाहिँ के को भन्दा कम छ। अब आई यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, तर योभन्दा चाहिँ यतै छ है। अब ठ्याक्कै लेख्न मिलेन यहाँ। हुज इन्कम is maximum भनेपछि म्याक्सिमम त एमको छ, यसलाई चाहिँ अप्सनबाट चेक गरे पनि हुन्छ, सजिलो छ है। म्याक्सिमम भनेको छ भनेपछि के को इन्कम मोर देन एल भनेपछि एल राइट एन्सर भयो त भएन। लेसर देन एम भनेको छ, त्यसको मतलब के पनि एन्सर भएन। I is lesser than के भनेको छ, यो पनि भएन, बच्यो यही नै। यसरी जाँदा पनि हुन्छ है। अब पुनिसमेन्ट, रिइन्फोर्समेन्ट, रिवार्ड भनेको छ, यो चाहिँ रिइन्फोर्समेन्ट अन्तर्गत रिवार्ड र यो पुनिसमेन्टलाई छुट्टै राखिएको छ। सो डी राइट एन्सर है। यो अफिसरको मोडल क्वेसन पनि हो, तपाईँलाई पनि यस्तै क्वेसन सोध्छ है। प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भनेको छ। यसमा हेर्नुहोस् त, यो दुईटाको डिफ्रेन्ट निकाल्नुहोस् 7 इन्टु 4 गर्नुहोस् 28, यो दुईटाको डिफ्रेन्ट निकाल्नुहोस् 8 इन्टु 4 गर्नुहोस् 32, यो दुईटाको डिफ्रेन्ट निकाल्नुहोस् 9 इन्टु 4 गर्नुहोस् 36, अप्सन सी। अब हेर्नुहोस् त, यो उही चित्रहरू दोहोरिएको छ, जस्तो योमा तिनवटा जस्तो चित्र छ, यहाँ त्यही तिनै चित्रहरू आएको छ भनेपछि यहाँ रङ हेरेर त एन्सर आएन भनेपछि यो झुमा झुमा, यहाँ झुमा छैन है, झुमा राइट एन्सर होइन त। अब यो चित्र यहाँ छ, यहाँ छ, यहाँ पनि छ, यहाँ छ, यो चित्र यहाँ छ, यहाँ छ, तर यो झुमा यहाँ छ, तर यसमा त झुमा चाहियो, झुमा एउटामा मात्रै छ। ओ झुमा झुमा झुम्कावाली भनेको यही हो है। Which of the following option can replace the question mark भनेको छ। हेर्नुहोस् त, यसमा एउटा लाइन छ, दुईटा लाइन छ, यसमा 1 2 3टा लाइन छ, 1 2 3 4वटा लाइन। यसको मतलब कतिवटा हुनु पर्यो त? 1 2 3 4 5वटा लाइन, 5वटा लाइन भएको अप्सन बी। अब तिनवटा घन्टीहरू क्रमशः 15 मिनेट, 18 मिनेट र 24 मिनटको फरकमा बज्छन्। यदि ती घन्टीहरू बिहान 8 बजे बजेका थिए भने अर्को पटक ती घन्टीहरू सँगै कति बजे बज्छन् भनेर सोधेको छ है। तिनवटा घन्टीहरू क्रमशः 15 मिनेट, 18 मिनेट, 24 मिनटको फरकमा बज्छन्। अब यसको एलसिएम निकाल्ने त हो नि है, निकालिदिनुहोस् त। 3ले जान्छ सबैलाई, 3 पन्जे 15, 3 छका 18, 3 8 24। अब यहाँ कतिले 2ले जान्छ, ए 5लाई जाँदैन, 5 सारिदिउँ, 2 तिया 2 चौको, यति नै हो हैन। गुणन गरेर हेरौँ, 5 चौको 20 तिया 60 दुना 120 तिया 360। यसलाई मिनेट हो यो त है, यहाँ मिनेट छ नि त, यो सबै मिनेट आयो, हामीलाई त घन्टामा चाहियो नि त, यो बज्ने त घन्टाको अनुसार बढ्दै जाने हो। भनेपछि अब 60ले भाग गरेपछि घन्टामा निस्किन्छ 6। अब 6 घन्टा पछि बज्छन् अरे, 8का त 9 10 11 12 1 2 बजे बज्यो, 2 भनेको 14 पनि हुन्छ कहिलेकाहीँ, थाहा पाउनु भएको होला। दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, यो 1मा पर्छ, 1को स्क्वायर 1को किप, यो 2मा पर्छ, यो 2को स्क्वायर हो, ए यस्तो रहेछ। पहिला यो लेख्ने 1 4 9मा पर्छ नि होइन त, अर्थात् यता लेखौँ, जस्तो यो कतिमा पर्छ, 1मा पर्छ, यो कतिमा पर्छ, 4मा पर्छ, यो कतिमा पर्छ, 9मा पर्छ। अब यसको स्क्वायर यो, यसको स्क्वायर यो, यसको स्क्वायर यो, फेरि यसैको यो चाहिँ जुन छ यसको किप यो, यसको किप यो, यसको किप यो, 27 है, 3को किप सी। प्रश्नवाचक चिन्ह राखिएको ठाउँमा के हुन्छ भनेको छ 2 3 5 7 11 है, प्राइम नम्बरको रहेछ सिरिज, यो त थाहा पाउनुभयो। अब कुनै महिनाको तेर्सो अन्तिम दिन थर्ड लास्ट डे बुधबार परेको रहेछ भने उक्त महिनाको तेर्सो शुक्रबार कति गते पर्छ? अब यसलाई तपाईले कसरी गर्न सक्नुहुन्छ? सजिलै गर्न सक्नुहुन्छ। तेर्सो अन्तिम दिन भनेको 30 पहिलो 29 28 गते रहेछ। अब यसबाट घटाउँदा पनि हुन्छ, तपाईले 7 घटाइदिनुहोस् कति हुन्छ? 21, फेरि 7 घटाइदिँदा भयो। तेर्सो शुक्रबार भनेको छ। अब यसलाई सजिलै तपाईले चाहिँ लेखेर गर्दा हुन्छ। यदि झुकिनुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 हैन। हामीलाई के सोधेको छ? कुनै महिनाको तेर्सो अन्तिम दिन बुधबार परेको थियो। तेर्सो अन्तिम दिन, पहिलो दोस्रो तेर्सो अन्तिम दिन, अहिले मैले भनिसकेको छु हैन। 28 गते के रहेछ? बुधबार रहेछ। हामीलाई पत्ता लगाउन के भनेको छ त? शुक्रबार, अन्तिम शुक्रबार कति गते थियो त? तेर्सो शुक्रबार भनेको छ। तेर्सो शुक्रबार हो यो बुध 20 शुक्र 30 गते रहेछ एउटा, यसमा एउटा यहाँ छ। यो लाइनभरि के को हो त? अब शुक्रबारको हो है। यो लाइनभरि के को हो त? शुक्रबारको हो। भनेपछि हामीलाई तेर्सो पहिलो यो भयो, दोस्रो तेर्सो कति गते रहेछ त? 16 गते रहेछ। पत्ता लगाउनु भयो, सजिलै छ है। यो लेख्दा चाहिँ एकदमै झुकिँदैन, नत्र अलि झुकिएर कहिलेकाहीँ बिग्रिन सक्छ। लेख्नु होला, एक मिनटमा गर्न सकिन्छ, अलिकति टाइम बढी लाग्छ, लागे पनि अन्तबाट ब्यालेन्स गर्न सकिन्छ। एउटा झोलामा 60वटा सुन्तला र 80वटा स्याउहरू रहेका छन्। यदि बराबर भागमा सुन्तला वा स्याउ बाँड्ने हो भने अधिकतम, मिनिमम होइन अधिकतम भनौँ भनेपछि हामीलाई मस निकाल्नु पर्यो कि एससिएफ होइन। ल यसमा चाहिँ हायर कमन फ्याक्टर कुन छ त? 60 निकाल्दा पनि भयो, 80को निकाल्दा पनि भयो हैन। अप्सनबाट हेरौँ न, 10 भन्दा ठुलो 16 छ, 16ले त खाँदैन, 20 हुन्छ, 25ले दुइटैलाई खाँदैन, 20ले खान्छ। यसलाई तपाईँले यसरी निकाल्ने अनि साझा साझा मिलाएर गर्दा पनि हुन्छ। ल यसमा बाँकी रहेको पनि गुणान गर्नु, साझा इन्टु बाँकी, साझा गुणे बाँकी हो कि के भन्दै पढ्नु भयो होला। Choose the odd one out भनेको छ। यसमा यो 7को किप हो, यो 4को किप हो, यो 10को किप हो, 8को स्क्वायर पनि हो है। त्यसपछि यो 2को किप हो। यहाँ यो पनि किप छ, यो पनि किप पनि हो, यो पनि किप हो, तर यो स्क्वायर मात्रै हो कि हामीलाई किप चाहिएको छ। So option C right answer, अरूभन्दा यो फरक भयो है। Pointing to a woman in a photograph a man says, एउटा मेनले भन्छ he is the mother of the father of my wife. यसले के भन्यो त भन्दा पहिला माईबाट उताको हेरौँ। वाइफ ओन्ली भनेको my wife, यसको वाइफ भनेको को हो त? यसको वाइफ भनेको यो हो, ओन्ली सन भनेको यो हो। My wife only सन्सको के त? फादर, यसको फादर भनेको यो स्वयं भयो, मोदर भन्यो भनेपछि के भयो त? यसको राइट एन्सर मोदर भयो है। यो मोदर, यसलाई के भन्नु पर्यो त? मोदर भन्नु पर्यो। नेक्स्टमा हेर्छौँ के भनेको छ, के डिनोट्स हैन, केले के इङ्कित गर्छ भन्दा केले चाहिँ तपाईँको मल्टिप्लाई, त्यसपछि एमले घटाउ अरे सब्ट्र्याक्ट, त्यसपछि जेले एड जोड्ने रे, एलले डिभाइड हैन। अब यस्तोमा हामीले के गर्नुपर्छ भन्दा साथीहरू के आयो त हाम्रो पहिला सुरुमा यो 44को 44 लेखौँ माइनस, अब गुणान र भागमध्ये जुन अगाडि छ त्यही गर्नु पर्यो, 24 र हामीले 56 गुणान गर्नु पर्यो हैन। गुणान गर्दा कति हुने भयो त? 5 दुना 10 हैन, 5 दुना 10 3 13 भयो, 13 44 भयो, भागा 14 प्लस 60। अब यो 13 44लाई कतिले त 14ले भाग गरिदिउँ हामीले हैन। यसलाई 7ले खान्छ होला, खाइजाला हैन, 7 एकानी 7 रह्यो 6 अनि 7 9 रह्यो 1 2, 1 9 2 भागा तल 7ले दुईचोटि खायो, यसले काटिदिनु त दुना, त्यसपछि 14 का त 15 16 17 18 19, 52लाई 26, 226 आयो है। ल 226 कति भयो त? 44 माइनस 226 प्लस 60 भयो। अब जे गर्दा पनि भयो, जोड र घटाउँ त जुन अगाडि छ त्यही नै गर्ने हो। 226 आयो कि 126, 126 आयो है, दुना थियो नि त त्यहाँ होइन त, दुना थियो है गाइज, दुना थियो। भनेपछि हाम्रो 104, यो के के बिग्रियो है, यस्तोमा झुकिन्छ है। फेरि गरौँ त यसलाई एकचोटि गाइज, फेरि सुरुबाटै गरिदिउँ है। यो कता झुक्किन्छ है, झुकिन्छ कहिलेकाहीँ। यसलाई दुईचोटिसम्म चाहिँ गर्नुपर्छ इक्जाममा, फाइनल इक्जाममा पनि एकचोटि गरेर भेरिफाई गर्नुपर्छ। जस्तो के भनेको मल्टिप्लाई नै छ हो, के भनेको मल्टिप्लाई छ, एम भनेको घटाउनै छ हाम्रो, त्यसपछि जे भनेको जोड्नु नै पर्नेछ, त्यसपछि एल भनेको डिभाइड नै छ है। यतिसम्म ठिक छ, यति नै हो। त्यसपछि हामीले अब यहाँ चाहिँ के गर्नुपर्ने छ भन्दा हाम्रो 44 माइनस अब 24 र 56 को हामीले गुणान गर्नुपर्ने छ। 6 चौको 24को 4 हातमा लाग्यो 2, 6 दुना 12 13 14, 5 चौको 20 हैन। 20 र 14 तपाईँले जोड्नुहोस् त कति हुन्छ? 34, 34को 4 हैन, हातमा लाग्यो 3, 5 दुना 10 13, यो 13 नै एक यति नै हुन्छ। अब हाम्रो के भयो त? 13 44 भागा 14 प्लस 60, यो 14ले नै के गर्नुपर्नेछ त? भाग गर्नुपर्नेछ है। यो 7ले गर्दा हाम्रो कति आएको थियो? 1 हैन, 7 एकानी 7, त्यसपछि रह्यो 6 9 2 भागा हाम्रो कति आयो त? हामीले 7ले काटेका छौँ भनेपछि 2 आयो है। ए यतै बिग्रिएको थियो होला है। यसोमा 2ले हेरौँ त, फेरि 2ले काट्नुपर्ने छ। 2ले यसलाई काट्दा काट्ने बेलामा हाम्रो कतिचोटि काट्यो त? 9 र 96 हुँदो रहेछ है। यहीँ कता मिस्टेक भएर चाहिँ ठिकै छ। 44 माइनस 96 प्लस 60 हुँदो रहेछ। अब यसमा यी दुईटा जोड्ने हो भनेपछि हाम्रो 96 होइन, यो र यो घटाउँदा पनि भयो, कति भयो? यो 4 यता जोडिदिउँ 100, 100, ए घटाउनु छ, यसमा घटाउनु छ होइन। घटाउने हो भनेपछि सिधै घटाएरै हेरौँ अब। ल यसमा कति भयो त भन्दा यो माइनसमा आउने भयो, सिधै गरिदिउँ न होइन। यसमा 2 अनि यसमा चाहिँ 5 प्लस 60 भयो। यो प्लसमा भएको हुनाले प्लस लेख्नु परेन। कति भयो त? 8 भयो। त्यही अप्सन राइट एन्सर है त। 8 वाला अप्सन कुन छ हेर्नुहोस् त, अप्सन बी कि सी? सी है त। अब सिएटी क्याट भनेको यति छ, डिओजी भनेको 8 छ, आरएटी ऱ्याट भनेको कति भनेको छ। अब यसको सीको प्लेस भ्यालु 3 प्लस 1 प्लस 20 कति भयो? 24। यो र यो जोड्नुहोस् 6 आयो। यसमा डी भनेको 4मा अघि नै हामीले प्लेस भ्यालु हेरेका थियौँ, 15 प्लस 7 गर्दा कति भयो? 22, 26, 2 र 6 26 गर्दा कति भयो? 8 8 है, मैले यहाँ 60 लेखे जस्तो छ, 6 8 भयो है। त्यसपछि 18, आर भनेको यो 18 प्लस 1 प्लस 20 गर्दा कति भयो? 39, 39 जोड्नु पर्यो, 12, option A right answer. साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र इक्जाम फिडब्याकमा सहभागी हुन अहिले नै मेसेज गर्नुहोस्। See you again with next video. Bye.